53 वर्ष पुरानो उद्योग, आफ्नै विरासत छ र खास भन्ने हो भने औषधिको क्षेत्रमा त यसको छुट्टै नाम छ, छुट्टै ब्रान्ड छ। तपाईँले जीवनजल सुन्नुभएको छ, सिटामोल सुन्नुभएको छ, त्यो नेपाल औषधि लिमिटेडको ब्रान्ड हो, नेपालको हकमा। तपाईँले सेतो सिटामोल भनेर चिन्नुहुन्छ नि, त्यो नेपाल औषधि लिमिटेडमै बन्छ। र हामी यति बेला नेपाल औषधि लिमिटेडको प्याकिङ सेसनमा छौँ। यो उद्योग लामो समय बिलखबन्दमा थियो। 10 वर्ष अगाडि फर्किने हो भने त बन्द नै थियो, यहाँ उत्पादन नै भइरहेको थिएन। तर त्यति बेलामा नवीन्द्र राज जोशीले पहल लिए, तत्कालीन उद्योग मन्त्री, र त्यस पछाडि यो उद्योग पुनः सञ्चालनमा आयो। त्यसको 10 वर्ष पछाडि अहिले यो उद्योग भर्खर नाफामा जान थालेको छ। यो आर्थिक वर्षमा नेपाल औषधि लिमिटेडले 3 करोड सञ्चालन मुनाफा आर्जन गरेको छ। यो खबर प्रधानमन्त्री बालेन शाहले नै आफ्नो फेसबुकमा सेयर गरेका छन् र साँच्चै भन्ने हो भने धेरै नेपालीहरूलाई यसले खुसी बनाएको छ, किनभने नेपाल औषधि लिमिटेडसँग धेरैको आफ्नो भावनात्मक सम्बन्ध पनि छ, किनभने यो औषधि हो, जीवन दिन्छ यसले। त्यसैले पनि धेरैले नेपाल औषधि लिमिटेडको जुन पुनर्जीवन पाएको खबर पाउनु भएको छ, त्यसले धेरैलाई खुसी बनाएकै छ। आज हामी तपाईँलाई देखाउँदैछौँ नेपाल औषधि लिमिटेडले कसरी आफूलाई पुनर्जीवित गर्यो। औषधिको दुनियाँमा कुनै बेलामा 146 थरी औषधि उत्पादन गर्ने उद्योग कसरी समस्यामा पर्दै गयो र समस्याबाट कसरी अहिले माथि उठेर आफूलाई पुनर्जीवित गर्दैछ त, यसबारे हामी कम्पनीका व्यवस्थापकसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उद्योग घुमेर हेरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चिन्नुहुन्छ होला, यो सरकारी जीवनजल हो, जीवनजल भनेर चिनिन्छ यसलाई। यो सरकारी ब्रान्डमा पनि एकदमै धेरै चर्चित ब्रान्ड हो र धेरैले उपयोग पनि गर्नुभएको होला। लामो समय यो बन्द भयो, तर अहिले यो पुनर्जीवित भएर आइसकेको छ र लामो समयदेखि यो प्रयोगमा पनि छ अहिले। र यो पहिला अलिकति ठुलो प्याकमा हुन्थ्यो, अहिले यसलाई साइज घटाएर सानो बनाइएको छ। किन यो सानो बनाइयो? यसको तौल घटाइएको छैन, जति जीवनजल हुन्थ्यो यो प्याकेटभित्र त्यो घटाइएको छैन, तर यसको साइज सानो बनाइएको छ। खासमा सरकारी संस्थानहरू सुधारको एउटा फर्मुला के हो भने जे छ त्यसबाट बचाउनु पनि पर्यो। मतलब यो प्लास्टिक तपाईँ लामो राखेर यो भित्र जीवनजल जति भर्नुहुन्थ्यो त्यति नै जीवनजल भर्नका लागि यसलाई लामो किन राख्नु पर्यो? त्यसपछि नेपाल औषधि लिमिटेडले एउटा सुधारको काम गर्यो, यसलाई छोटो बनायो र यो रिब्रान्डिङ गरे जस्तो पनि देखियो। तपाईँ हेर्नुहुन्छ यो सुन्दर एउटा प्याकेट पनि बनेको छ, सानो छ, चिटिक्कको छ, तपाईँले जति पाउनुहुन्थ्यो त्यति पाइ पनि रहनु भएको छ र हेर्दा आकर्षक पनि छ। यसले इफिसियन्सी बढायो उद्योगको र त्यसले उद्योगले जुन खर्च गर्नु परिरहेको थियो एउटा प्याकेटको लागि त्यो खर्च पनि घटायो। अर्थात् सरकारी संस्थानहरूमा यस्ता साना साना चिजहरू छन् जो सुधार गर्नुपर्नेछ र त्यसैबाट जहाँ घाटा लागिरहेको छ, जहाँ समस्याहरू भइरहेको छ त्यो सल्भ हुन सक्छ। यो नेपाल औषधि लिमिटेडले गरेको एकदमै राम्रो प्रयत्न हो। यो तपाईँ पनि देख्न सक्नुहुन्छ, तपाईँले अनुभव पनि गर्न सक्नुहुन्छ। त्यही जीवनजल रिब्रान्डिङ गरेर अझै उत्कृष्ट प्याकेटमा र सानो प्याकेटमा, चिटिक्कको प्याकेटमा यो नेपाल औषधि लिमिटेडको जुन काम छ त्यसलाई त सलाम नै भन्नुपर्छ। 2029 सालमा स्थापना भएको नेपाल औषधि लिमिटेड धेरै वर्ष घाटामा चल्यो। यो लामो अवधिसम्म उद्योग बन्द पनि रह्यो र सञ्चालनमा आएको फेरि लामो समयसम्म उद्योगले नाफा आर्जन गर्न सकेन, औषधि लिमिटेडले नाफा आर्जन गर्न सकेन। तर पछिल्लो 3 वर्षमा उद्योगमा चमत्कारिक परिवर्तनहरू भएका छन्। उद्योगले उत्पादन बढाएको छ, सँगसँगै नाफातिर पनि लागेको छ अब उद्योग। र यो कामको श्रेय जान्छ अहिलेका महाप्रबन्धक कैलाश कुमार पनेरुलाई। र 3 वर्षमै उद्योग कसरी घाटाबाट नाफातिर लाग्यो त, यो विषयमा हामी उहाँसँगै कुराकानी गर्दैछौँ। हामी नेपाल औषधि लिमिटेडको यो एउटा गोदामभित्र छौँ जहाँ औषधिहरू भण्डारण गरिएको छ र यहाँ निरीक्षणको क्रममा उहाँलाई हामीले भेटायौँ र उहाँसँग हामी छोटो कुराकानी गर्दैछौँ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, 3 वर्ष भयो होइन, हामी अघिल्लो वर्ष पनि औषधि लिमिटेड आएको थियौँ, अघिल्लो वर्ष पनि तपाईँहरू अलिकति सङ्कटकै जस्तो कुरा पनि गरिरहनु भएको थियो कि सरकारले अलिकति सिटामोल किनिदियो भने हुन्थ्यो, हाम्रो सिटामोल एकदम धेरै थन्किराखेको छ भन्ने चिन्ता त्यति बेला सरहरूले जनाउनु भएको थियो। र यो एक वर्षमा चाहिँ फेरि हामीले एकदमै राम्रो खबर सुन्न पायौँ, औषधि लिमिटेड 3 करोड रुपियाँ नाफामा छ आज भनेर। खासमा यसको कुनै सूत्र थियो कि यो एउटा चरणबद्ध सुधारको प्रक्रिया थियो, के के गर्नुभएको छ?
नेपाल औषधि लिमिटेड 2029 सालमा कम्पनी ऐन अनुसार स्थापना भएको एउटा सरकारी स्वामित्वको संस्थान हो। यो संस्थान वर्षौँदेखि चल्न सकेन। बिचमा साई औषधि लिमिटेड भएको बेला राम्रै थियो। त्यसबाट 100भन्दा बढी प्रकारका औषधिहरू उत्पादन हुने गरेको थियो र 500 देखि 600 जना कर्मचारीहरूले रोजगार पाएको राम्रै ठाउँ हो। त्यो बेला चाहिँ दूरदराजका नेपाल सरकारका स्वास्थ्य मन्त्रालय अन्तर्गतका स्वास्थ्य निकायहरूमा नेपाल औषधि लिमिटेडकै औषधि जाने गर्थ्यो र हामीले भेट्टाउँथ्यौँ पनि। हामी बच्चामा सानो छँदाखेरि यही नेपाल औषधि लिमिटेडको जीवनजल सिटामोल देखेका हौँ। त्यस कारणले त्यस पछाडि मलाई लाग्छ झन्डै 62-63 पछाडिको आन्दोलन पछाडि नेपालमा WHO GMP मापदण्ड अनुसार एउटा प्रविधि भित्रियो। त्यो मापदण्ड अनुसार नेपाल औषधिले उत्पादन गर्न सकेन भन्ने चाहिने परिपत्र अनुसार नेपाल औषधि लिमिटेड करिब करिब 12-13 वर्ष बन्द भयो। बन्द अवस्थामा उत्पादन गर्न सकेन र फेरि चाहिने 2073-74 सालदेखि फेरि सिटामोल र जीवनजल हुँदै अहिले हामीले 11 थरी औषधि उत्पादन गरिरहेका छौँ।
हजुर।
त्यो औषधिमा पनि केही वर्ष अगाडि, 3 वर्ष अगाडि G2Gमा त्यति धेरै फोकस थिएन। प्राइभेट सेक्टरमा बढी यसको चाहिँ मार्केटको हिस्सा प्राइभेट सेक्टर थियो। प्राइभेट सेक्टरमा केही बोनसका कुराहरू, प्राइभेट सेक्टरसँग कम्पिटिसन गर्नुपर्ने र केही चाहिने डिस्काउन्टका रेटहरू बढी हुने हुनाले हामी घाटामा थियौँ र त्यसको उपाय खोज्दा खोज्दै नेपालको खरिद ऐनमा एउटा सरकारी निकायले अर्को सरकारी निकायसँग सोझै खरिद गर्न पाउने व्यवस्था G2G को व्यवस्था छ। त्यसै व्यवस्थालाई टिकेर हामीले चाहिँ गत 3 वर्षदेखि अहिलेसम्म आइपुग्दाखेरि 90% हिस्सा यसको चाहिँ सेल्समा G2Gलाई राखेर अलिकति नाफा कमाउन सफल भएको छौँ।
सर, अब यसको मूल उत्पादनको कुरा गर्ने हो भने आजको दिनमा 11 थरी भन्नुभयो तपाईँले, के के उत्पादन हुन्छ सर यहाँबाट?
जस्तो सिटामोल, जीवनजल, एमजिट लगायतका पुराना हाम्रो प्रडक्टहरू नेपाल औषधि लिमिटेड जसले चिनायो नेपाल औषधि लिमिटेडको सिटामोल होइन, अनि लगायत अन्य अहिले हामीले चाहिँ डायलासिसको हेमोडायलासिस भन्ने औषधि नयाँ बनाइराखेका छौँ। अनि एमजिट भयो, एमजिट डिएफ, सेट्रिजिन होइन, अनि जीवनजल सिटामोल छँदैछ र केही के अरे सेनिटाइजर, ग्लिसरिन, डिस्टिल वाटर लगायतका औषधिहरू अहिले हामीले 11 थरी औषधि उत्पादन गरिराखेका छौँ।
सर, यहाँको मूल रूपमा भन्दाखेरि चाहिँ सेतो सिटामोल भनेर बजारमा एकदमै धेरै चर्चित पनि छ होइन, औषधि लिमिटेडको धेरैले त्यो खोज्नुहुन्छ।
हो,
अनि अहिले पनि कतिपय हामी जब मेडिकलहरूमा पुग्छौँ त्यहाँ सेतो सिटामोल मागियो भने हामीले पाउँदैनौँ, हामीलाई त्यो अरू नै कम्पनीको सेतो के अरे सिटामोल भनेर सेतो सिटामोलै दिने गरिन्छ। खासमा यो सेतो सिटामोल हामीले अहिले उत्पादन गरिराखेको र बजारको मागसँग मिलेको छैन कि यसको बजारको आपूर्ति प्रक्रियासँग कहीँनिर त्यसको सम्बन्ध मिलिराखेको छैन, के हो?
यस्तो छ, हामी चाहिँ सरकारको पूर्ण मापदण्ड अनुसार काम गरिराखेका हुन्छौँ। त्यसमा चाहिँ नि प्राइभेट मार्केटसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ। तर पनि यहाँले भने जस्तो नेपालको अहिले भ्यालीभित्र त हामीले चाहिँ नि औषधि सप्लाई गरिराखेका छौँ। सिटामोलदेखि लिएर हाम्रो उत्पादन सबै हाम्रो पहिलाको एउटा च्यानल छ, के अरे स्टकिस मार्फत हामीले दिइराखेका छौँ र डाइरेक्ट पनि हामीले चाहिँ किन्न चाहनेलाई अथवा अर्डर लिन चाहनेलाई हामीले मेडिकलहरूमा पनि डाइरेक्ट यताबाट पुर्याइदिने गरेका छौँ भ्यालीभित्र। तर भ्याली बाहिर हामीले चाहिने अब बेच्नेले पनि मैले भनिहालेँ, जसले चाहिने औषधि बेचिराखेका छन् त्यसले पनि निश्चित नाफा नकमाइकन जुन औषधिमा बढी नाफा हुन्छ त्यही औषधि बेचिदिने हुनाले हाम्रो औषधिमा प्राइभेट सेक्टरभन्दा अलिकति कमै नाफा छ, किनभने मार्जिन कम छ।
त्यो मार्जिन कम छ,
किनभने हामी चाहिँ सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान हुनाले हामीले एउटा चाहिँ सरकारी मापदण्ड अनुसार बिक्री वितरण गरिराखेका हुन्छौँ। प्राइभेट सेक्टरले आफूलाई चाहिँ नाफा हुने किसिमले, सजिलो हुने किसिमले बिक्री वितरण गरिरहेको हुन्छ। त्यसैले हामीले उहाँहरूसँग कम्पिटिसन गर्न अलिकति गाह्रो हुन्छ।
हाम्रो प्रविधि पुरानो भएर हाम्रो प्रोडक्सन कस्ट बढी लाग्ने भएर अनि हामीले त्यो मार्जिन जुन निजी क्षेत्रले दिइराखेका छन् अथवा निजी कम्पनीहरूले उद्योगहरूले दिइराखेका छन् त्यो अनुसारको दिन नसकेको पनि हो कि के हो?
होइन, प्रविधि पनि होइन, उहाँहरूको प्रविधि अनुसार त हामी त्यही प्रविधिमा काम गर्छौँ र उहाँहरूले ल्याउने र मेटेरियल र हामीले ल्याउने र मेटेरियलमा केही ग्रेडिङको फरक हुनसक्छ होइन।
ओके।
उहाँहरूले चाहिँ सस्तोमा उत्पादन गर्न सक्नुहुन्छ, किनभने सरकारी मापदण्ड अनुसार हामीसँग चाहिने चाहेको बेला हामीले टेक्निकल मेन पावर पनि खरिद गर्न सक्दैनौँ, मेसिन उपकरणहरू पनि तत्कालै खरिद गर्न सक्दैनौँ र र मेटेरियल पनि हामीले चाहिँ चाहिने बित्तिकै चाहिएको आजको आजै हामीले खरिद गर्न सक्दैनौँ। त्यस कारणले हामीलाई चाहिँ केही चाहिने महँगो पर्न जान्छ। र त्यसको अलावा हामीले जस्तो सिटामोल जीवनजल त सरकारले तोकिदिएको मूल्य प्राइस कन्ट्रोल अन्तर्गत परेको चाहिँ औषधि हो, त्यो त प्राइभेट सेक्टरले पनि 1 रुपियाँमा बेच्न पाउँछ, हामीले पनि 1 रुपियाँमा बेच्न पाउँछौँ। मैले भनेको डिस्काउन्ट रेट उहाँहरूले चाहिँ प्राइभेट हुनाले उहाँहरूले चाहिँ अलिकति भोलममा बेच्न सक्नुहुन्छ अथवा त्यहाँभित्र रहेका स्किमहरू, मार्केटिङ स्ट्राटेजी उहाँले जति हामीले सजिलै चेन्ज गर्न पाउँदैनौँ, सक्दैनौँ पनि।
किनभने हाम्रो बोर्डले डिसिजन गर्नुपर्छ, हामीले मन्त्रालयमा मन्त्रीहरूलाई मनाउनुपर्छ होइन, अनि फेरि यो भित्रको सञ्चालन खर्च लगायतका कुराहरूले पनि हामीलाई अलिकति बढी प्रेसर हुन्छ होला होइन सर?
हो, हजुर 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 हजुर। हामीले किनभने जस्तो हामीसँग थायी कर्मचारीहरू हुन्छ, उहाँहरूलाई हामीले चाहेको ठाउँमा अथवा चाहिने टेक्निकल पनि होइन उहाँहरू, त्यस कारणले सबैको कस्ट जोड्नुपर्ने हुनाले हामीलाई चाहिने प्राइभेट जसो 3जनाले गर्न सक्ने काम प्राइभेटमा हाम्रो उहाँ अलिकति बढी मेन पावर लागिराखेको हुन्छ, किनभने त्यो कर्मचारी निकाल्न पनि सकिँदैन र नयाँ कर्मचारी हायर गर्न पनि सकिँदैन, त्यो बाध्यात्मक होइन।
त्यो कर्मचारी निकाल्न चाहिँ किन सकिँदैन सर?
थायी
मतलब निकाल्न त कसैलाई निकाल्न, जबबाट निकाल्न त भएन, तर कटआउट त कहीँबाट गर्दै जानु पर्थ्यो होला।
होइन, उहाँहरू एउटा चाहिँ निश्चित मापदण्ड तोकेर आइसकेपछि यो लिमिटेडमा थायी भइसकेपछि उहाँहरूलाई चाहिँ हामीले युज गर्न सक्ने भने यही औषधिमा हो। त्यस कारणले हाम्रो संस्थान पनि एउटै ठाउँमा र यही ठाउँबाट उत्पादन गर्नुपर्ने हुनाले सरुवा पनि गर्न नसक्ने र यहाँबाट हामीले चाहिने चाहेकै बेला निकाल्न सक्ने अवस्था पनि नरहने हुनाले हामीलाई थोरै हो अर्को कष्ट आउँछ।
त्यस्तो लागि त गोल्डन ह्यान्डसेक लगायतको ल्याउनु पऱ्यो, फेरि अर्को कस्ट आउँछ होइन सर?
हजुर
अब अर्को एकदमै धेरै इम्पोर्टेन्ट कुरा चाहिँ यो पछिल्लो वर्षमा तपाईँहरूले आर्जन गर्नुभएको 3 करोड भनेको चाहिँ यो अहिले तपाईँहरूले सञ्चालन गरेर गरेको खर्च भनौँ न, तपाईँहरूले बजारबाट उठाएको पैसा र तपाईँहरूको यहाँ जुन सञ्चालन लागत छ त्यो अनुसारको 3 करोड हो कि तपाईँहरू अब टोटल्ली नाफामा जानुभयो 3 करोड?
हजुर। यस्तो छ, त्यसमा मैले भनिहाल्नु पर्दाखेरि दुईवटा किसिमले हामी त्यसमा बुझ्न सकिन्छ। हामीले चाहिँ यसपालि औषधि उत्पादन गरेर बिक्री वितरण गरेर रहेको आम्दानी र केही खर्च कटौतीका कुरा जस्तो ओभर स्टाफिङका कुराहरू त्यो पनि कटौती गऱ्यौँ र खर्च बढी भएको कुराहरू जस्तो यहाँभित्र भएका पहिलादेखिका जो पेट्रोल सेट्रोल जति जति खर्च बढी छ त्यो कटाउँदै जाँदाखेरि र अर्को कुरा मैले भने प्राइभेट सेक्टरबाट हामी गभर्मेन्ट सेक्टरमा जाँदाखेरि जो डिस्काउन्ट दिनुपर्ने अथवा चाहिने बोनसका कुराहरूको त्यो पनि रकम कटौती गर्दा गर्दै हामी यहाँसम्म आइपुगेका हौँ होइन। अहिले चाहिँ नि अब यो आर्थिक वर्षमा गएको आर्थिक वर्षमा जसरी हामीले 3 करोड रुपियाँ कमायौँ, अब चाहिँ नि हामी औषधि पनि नयाँ औषधि पनि थप गर्दैछौँ। अब झन्डै मलाई लाग्छ यो दसैँ अगाडि नै हामीले चाहिँ 10 थरी 8-10 थरी नयाँ औषधि जो चाहिने स्थानीय तह र प्रदेशमा सबैभन्दा बढी बिक्री हुन्छ, जस्तो सुगर, कोलेस्ट्रोल अनि प्रेसर, जुकाको औषधि, आइरन फोलिक जो चाहिने सबैभन्दा बढी डिमान्ड भएको र दीर्घ रोगीहरूका लागि वर्षैभरि चाहिँ जाने औषधि जो छ त्यो हामीले लगत्तै उत्पादन गरिराखेका हुनाले अब चाहिँ जति हामीले आम्दानी गर्न सक्छौँ, जति हामीले चाहिने उत्पादन गर्न सक्छौँ त्यसैको रेसियोमा नाफा हुन्छ।
अब सरलाई हामी बधाई पनि भन्छौँ, प्रधानमन्त्रीले पनि यो औषधि लिमिटेड नाफामा गएको र 4 महिनाकै बिचमा पनि राम्रो खालको बजार बिक्रीबाट पैसा आर्जन गरेको भनेर बधाई दिनुभएको छ। र साँच्चीकै भन्दाखेरि उहाँले आफ्नो कार्यकालमा भएको प्रगतिमध्येमा औषधि लिमिटेडको चाहिँ यो जुन प्रगति छ त्यसलाई पनि इन्डोर्स गर्नुभएको छ। मैले जान्न खोजेको चाहिँ सर, यो त अब अघिल्लो वर्षदेखिको तपाईँले भन्नुभयो सुधारको क्रमिक प्रक्रियामा आउँदै गर्दाखेरि अब यति बेला हाम्रो नाफाको आउने टाइम पनि भयो, एउटा चिज भयो होला, यो कति सस्टेनेबल छ सर?
हो, अब यो कुरा के छ भने अहिलेसम्म हामीले चाहिँ अभावै अभावमा डिमान्ड बेसमा मात्रै काम गरिराखेका थियौँ। जस्तो चाहिँ नि मैले भनिहालेँ अघि नै टेक्निकल मेन पावरको अभाव थियो। हामीसँग 58 सालमा भर्ना भएको कर्मचारी त्यस पछाडि लोकसेवाले भर्ना गरेका छैन। 58 साल पछाडि अहिलेसम्म हामी चाहिँ कर्मचारीको अभावमा छौँ। एउटा जुनसुकै कर्मचारी पनि भर्ना भएको छैन।
टेक्निकल कर्मचारी जुनसुकै पनि, ओके।
अर्को कुरा भनेको चाहिँ मेसिन उपकरणहरू धेरै पुराना छन्, त्यस कारणले जिएमपी मापदण्ड अनुसार अटोमेटिक स्वचालित मेसिनहरू हामीले खरिद गर्न सकिराखेका छैनौँ आर्थिक अभावको कारणले। अनि अर्को तेस्रो कुरा भने मार्केटको सबैभन्दा चाहिँ इम्पोर्टेन्ट कुरा हामीले के भनेका थियौँ त्यो बेलादेखि हामीले के भनेका थियौँ भने नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थानले नेपाल सरकारकै खरिद इकाइहरू, नेपाल सरकारका सम्पूर्ण स्वास्थ्य चौकीहरूमा नेपाल औषधि लिमिटेडको औषधि पुग्नुपर्छ भन्ने जो हाम्रो डिमान्ड थियो त्यो पनि कहिले पनि परिपूर्ति भएन र बाध्यात्मक व्यवस्था खरिद गर्नुपर्ने परिपत्र नै नभइदिँदाखेरि हामी यो अभावै अभावमा काम गरिरहेका थियौँ। अब त्यो अभावै अभावमा काम गर्दै गर्दाखेरि अहिलेको अवस्थामा हामी आइपुग्यौँ। अब यो तिनटै कुराको सर्ट आउट हुने बेला भइसकेको छ। जस्तो अर्थले चाहिँ बजेट छुट्याइसकेको छ, हामीले मागे जति बजेट छुट्याएको छ। त्यस पछाडि चाहिँ नि मार्केटको सुनिश्चितता भनेको स्वास्थ्य मन्त्रालयले आफ्ना मातहतका सम्पूर्ण खरिद इकाइहरूलाई चाहिँ पत्राचार गरिसकेको छ G2G को लागि। तेस्रो भनेको चाहिँ नि कर्मचारीको अभावलाई चाहिँ परिपूर्ति गर्नलाई ONM हामीले पास गरेर मन्त्रालय पठाइसकेका छौँ, त्यो फाइनल आउने क्रममा छ। यो तिनटै कुरा चाहिँ नि जो समस्याका रूपमा हिजोका दिनमा खडा भएको थियो त्यो समस्या सबै समाधान हुँदै गर्दाखेरि अब हामीलाई यस पछाडि चाहिँ हामीलाई काम गर्न सजिलो पनि छ र जति हामीले चाहिँ अब काम गर्न सक्यौँ त्यति हामी अब सप्लाई बेसमा काम गर्ने हुनाले हामीलाई अब ब्याक फर्किनुपर्ने अवस्था हुँदैन र जति आउँछ नाफामै
भनेको अब योभन्दा ब्याक जाने अवस्था चाहिँ हुँदैन। अब सबै चिजले त्यो सबै आधारहरू निर्माण भइसकेका छ।
हो। किन
सरले अघि पनि भन्नुभएको थियो नि, अब हामी नयाँ उत्पादनमा पनि जाँदैछौँ, नयाँ औषधिहरू। अब नयाँ औषधि त अब यो वर्ष बजेटले नै घोषणा गरेको 98 प्रकारका औषधि चाहिँ नेपाल औषधि लिमिटेड मार्फतै उत्पादन गर्छौँ, अत्यावश्यकीय औषधि भनेको छ गभर्मेन्टले। अब यो एकैचोटि त सम्भव हुँदैन होला। त्यो अब नयाँ आउने औषधि भन्नु पनि सरले, त्यो नयाँ आउने औषधिले चाहिँ यो उद्योगलाई कसरी प्राण दिन्छ अथवा अझै प्रेसर कुनै बढ्छ, के छ तपाईँहरूको आफ्नो एनालाइसिस पनि होला?
अब मैले भनिहालेँ यो अहिलेसम्म मैले भने डिमान्ड बेसमा हामीले काम गऱ्यौँ र अभावै अभावमा तिन कुराको अभावमै काम गरेका थियौँ हामीले। मार्केट थिएन, तपाईँको टेक्निकल मेन पावर थिएन र राम्रो मेसिन उपकरणहरू थिएन। यो तिनटै कुराको सुनिश्चितता भइसकेपछि अब हामीले चाहिँ WHO मापदण्ड अनुसार अहिले कम्पनीको सर्टिफिकेसन पनि भइसकेका हुनाले अब यो भित्र रहेर नेपाल सरकारले निःशुल्क वितरण गर्ने 98 थरी औषधि जो छ त्यसको लिस्टिङ गरेर सबैभन्दा बढी नेपाल सरकारका तिनटै निकायहरूमा सबभन्दा बढी जाने औषधिको एक लिस्ट बनाएर हामीले चाहिँ पहिलो चरणमा उत्पादन गर्दैछौँ। त्यो गरे लगत्तै हामी दोस्रो चरणमा जानेछौँ र लगत्तै गर्दा गर्दै हामी 37 थरी औषधि अहिले यही प्लान्ट जुन प्लान्टबाट हामीले काम गरिरहेका छौँ त्यही प्लान्टले उत्पादन गर्न सक्ने हुनाले हामी त्यहाँसम्म जान खोज्दैछौँ। त्यस पछाडि बिस्तारै चाहिँ अर्को वर्षदेखि प्लान्ट एक्सटेन्सन गर्ने, मेसिन उपकरण खरिद गर्ने लगायतका कामहरूमा पनि अगाडि बढेर लगत्तै हामी चाहिँ 98 थरी निःशुल्क वितरण गर्ने औषधिको चाहिँ एउटा इकाइको रूपमा स्थापना हुनलाई हामीले चाहिँ प्लान गरेर अगाडि बढ्दैछौँ।
सर, अब त्यसको लागि लगानी एकदमै ठुलो चाहिन्छ होला। तपाईँहरूले आजको दिनमा त्यस्तो केही प्रेडिक्सनहरू गर्नुभएको छ, केही अब इस्टिमेटहरू गर्नुभएको छ?
लगानीको कुरो हामीले चाहिँ यस अगाडि नै एउटा कमिटी बनाएको थियो, प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवको नेतृत्वमा एउटा कमिटी बनाएको थियो। नेपाल औषधि लिमिटेडलाई रिनोभेसनमा जाने गरी 2080 सालमै एउटा कमिटी बनिसकेको थियो। त्यो कमिटीको निष्कर्ष के छ भने सरकारले 24 करोड रुपियाँ दियो भने नेपाल औषधि लिमिटेडलाई इसेन्सियल ड्रग लिस्टको एउटा चाहिँ नै बाटो खुल्छ। किनभने हामीसँग चाहिँ एउटै प्लान्टले हामीले प्रत्येक औषधिको लागि छुट्टै छुट्टै प्लान्ट बनाउनु पर्दैन। जसो अहिले मैले भनिहालेँ हामीसँग भएको अहिलेको प्लान्ट जुनको हामीले चाहिँ लाइसेन्स WHO GMP मापदण्ड अनुसारको लाइसेन्स लिइसकेका छौँ, त्यसबाट हामीले चाहिँ 37 थरी उत्पादन अहिले नै गर्न सक्छौँ र त्यस पछाडि केही प्लान्ट एक्सटेन्सन गरेर केही उपकरणहरू थप गरेर हामीले चाहिँ बिस्तारै 98 थरी नै पुर्याउने गरी बजेट भने एकैचोटि बजेट हामीलाई ठुलो बजेट चाहिने होइन। हामीले अहिले पनि यो 3 वर्षमा पनि कुनै बजेट कहीँबाट नलिकनै हामीले अहिले चाहिँ नै 11 थरी बनाइराखेका छौँ र 10 थरी हामी थप्ने क्रममा छौँ। 21-22 थरी त यही पुरानै हामीले बजेट बिना नै हुने भयो। त्यस कारणले नाफा गर्दै जाने, औषधि बेच्दै जाने र बाँकी भएको अब पैसा पनि यसै नयाँ औषधिमा उत्पादनमा लगाउने हुनाले केही समय लाग्छ। हामीले चाहिँ नि ठुलो मात्रामा पैसा खर्च गर्नुपर्ने अवस्था हुँदैन। यही पैसा हामीले मोबिलाइज गरेर नयाँ औषधि उत्पादन गरेर केही समय पछाडि हामी 98 थरीमा पुग्ने प्लानमा छौँ।
भनेपछि सरकारले अलिकति सहयोग गर्यो भने त्यो लामो जर्नी होइन।
सरकारले हामीले चाहिँ नि त्यही मैले भनिहालेँ त्यही कमिटीले निकालेको निष्कर्षको आधारमा हामीले एउटा बिजनेस प्लान बनाएर पास गरेर अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालय पुर्याइसकेका थियौँ र त्यसैको आधारमा केही बजेट पनि छुट्याइदिनु भएको छ। त्यो बजेट हाम्रो लागि सफिसियन्ट हुन्छ र त्यसैलाई थप्दै जाँदा त्यसैबाट उत्पादन भएको प्रडक्टलाई बेचेर अनि नाफा कमाउँदै हामीले नयाँ औषधि थप गर्दै हामी 98मा जानलाई धेरै समय लाग्दैन।
सर, अब एउटा कुरा चाहिँ एकदमै धेरै के भने यो औषधि लिमिटेड चाहिँ सस्टेन हुनका लागि सरकारको सपोर्ट चाहिन्छ, विशेष गरेर त मार्केट नै गभर्मेन्टले एस्योर गरिदिनुपर्छ भन्ने तपाईँहरूको पहिलेदेखिबाट माग थियो। तपाईँ आउनुभयो बेलादेखि नै त्यही कुरामा जोड दिनुभयो, एकदमै धेरै तपाईँहरू प्रदेश दौडिनु भयो, स्थानीय तह जानुभयो, हात जोड्नुभयो, धेरै काम गर्नुभएको हामीलाई थाहा छ होइन। के रहेछ सर खासमा चाहिँ अझै पनि तपाईँहरूलाई चाहे जसरी यो गभर्मेन्टको तहबाट सपोर्ट भएको छ कि छैन यो मार्केटिङको साइडमा, अथवा प्रक्रियाले हाम्रो प्रोसिड्योरले काहीँ अल्झाइराखेको छ कि चाहने स्थानीय तह, प्रदेश सरकार या सङ्घीय सरकारका निकायहरूलाई?
होइन, अब यस्तो छ, मैले भनिहालेँ, मैले पहिला 2080 सालमा म यहाँ आइसके पछाडि म मार्केटमा चाहिने औषधि मार्केटिङ गर्दै जाँदाखेरि पहिलोचोटि तपाईँहरूको WHO GMP guideline अनुसारको छैन औषधि भनिसकेपछि म त्यहीँ रोकिएँ। त्यस पछाडि मैले त्यो WHO GMP को गाइडलाइन अनुसार कम्पनी अपग्रेडिङ गर्दै गएँ र लाइसेन्स लिएँ। त्यस पछाडि दोस्रो वर्ष म चाहिँ 81 सालमा म मार्केटमा जाँदाखेरि नीतिगत निर्णयको अभाव भयो होइन। किन्नेले त किनिदिएकै छन्, हामीले बिस्तारै 3 करोडबाट 4 करोड, 5 करोड, 6 करोड हुँदाहुँदै 8 करोडमा पुग्या हो। त्यस पछाडि दोस्रो वर्ष चाहिँ नीतिगत निर्णयको अभाव, माथिबाट परिपत्र आएन भन्ने किसिमले रोकियौँ हामी। त्यस पछाडि हामी चाहिँ स्वास्थ्य मन्त्रालय, उद्योग मन्त्रालय, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय निरन्तर रूपमा हामी चाहिँ अगाडि बढ्यौँ र त्यो गर्दै गर्दाखेरि पनि हामी सफल हुन सकेनौँ। र यसपालि चाहिँ नयाँ गभर्मेन्ट आइसकेपछि नीतिगत रूपमा स्वास्थ्य मन्त्रालयले आफ्ना मातहतका निकायलाई सबैलाई पत्राचार गरिसकेका छ, G2G खरिद गरिदिनु भन्ने किसिमले हामी त्यस पछाडि अनुगमनमा पनि मार्केटिङमा पनि गएका छौँ र जाँदाखेरि चाहिँ नि त्यो पत्राचार भएको भेटिएको छ र केही ठाउँबाट चाहिँ अर्डर आउन बाँकी के अरे सुरु भइसकेको छ। त्यस कारणले मैले भनिहालेँ, अब चाहिँ नि सरकारको स्पष्ट नीतिमा भर पर्ने कुरा हो यी संस्थानहरू बस्ने अथवा नबस्ने भन्ने कुरा। गभर्मेन्ट आइसकेपछि उसले नीति तथा कार्यक्रममा के लेख्छ, बजेटमा उसको के आउँछ भन्ने किसिमले चाहिँ नि संस्थानहरू अगाडि बढ्ने कुरा हो। यसपालिको गभर्मेन्टको नीति प्रष्ट भइसकेको हुनाले नीति तथा कार्यक्रममा पनि हाम्रो त फेरि बजेटमा त उद्योगको नामै तोकेर 25 थरी औषधि उत्पादन गर्ने यो वर्ष भनेर निर्देशनै आइसकेको हुनाले हामीले त्योभन्दा बढी 37 थरी उत्पादन गर्ने भनेर प्रक्रिया सुरु गरिसकेका हुनाले अब नेपाल औषधिलाई केहीले पनि रोक्दैन र जति जान्छौँ हामी अगाडि जान्छौँ।
जस्तो अब तपाईँहरूले अहिलेसम्म तपाईँले यहाँ बसेर काम गर्दै गर्दाखेरि सरकारी संस्थानहरू त अब धेरै जस्तो घाटामा गएकोलाई नाफामा ल्याउन एकदमै धेरै गाह्रो हुन्छ, किनभने त्यहाँभित्रको म्यानेजमेन्ट सबै कुराहरू भताभुङ्ग भएको हुन्छ होइन। हामीले धेरैवटा संस्थानहरू अहिले पनि नाफामा जान स्ट्रगल गरिराखेको, त्यहाँ व्यवस्थापकहरू आएर स्ट्रगल गरिरहनु भएको देख्यौँ। हामीले एउटा नेपाल विद्युत प्राधिकरण जहाँ कुलमान घिसिङ आएपछि एउटा चमत्कारिक जस्तो सुधार भएको देखाएको थियौँ। त्यस पछाडिको कथा अब लेखिएको कथा भनौँ, भनिएको कथा, साँचो कथा फेरि नेपाल औषधि लिमिटेड बन्यो। तपाईँलाई हामीले भन्न त मिल्छ कि मिल्दैन, औषधिको कुलमान भन्न पनि मिल्ला। मैले जान्न खोजेको थिएँ सर, के हुँदो रहेछ, के गर्नु पर्दो रहेछ यो सरकारी संस्थानमा, ठ्याक्कै आएर गर्नुपर्ने काम चाहिँ के हुँदो रहेछ सुधारको लागि?
है, दुईवटा किसिमले मैले भनेको, मैले पहिला पनि भनिहालेँ, मैले त्यति धेरै चाहिँ मागे जति मैले गर्नुपर्ने कामहरू मैले अझै पनि बाँकी छ, मैले गर्न सकिनँ होला मैले सोचे जति होइन। किनभने अभावै अभाव, मैले भनिहालेँ जे चिज हामीलाई चाहिनु पर्थ्यो, मलाई चाहिँ सरकारले नियुक्ति गरेर पठाइसकेपछि मलाई काम हातखुट्टा बाँधेर काम गर्ने अवस्था थियो। त्यस पछाडि मैले चाहिँ बिस्तारै खर्च कटौतीका कुराहरूबाट सुरु गरेँ र यहाँ भएको केही चाहिँ हामीसँग युज नहुने स्पेसहरू मैले भाडामा लगाएँ, किनभने सस्टेनेबल लेभलमा पुग्नुपर्छ। कुनै पनि संस्था ट्रस्ट नै थिएन, नेपाल औषधि जहिले पनि घाटामा जाने होइन, यसलाई पैसा दिइरहनु पर्ने अथवा किन दिने भन्ने किसिमको, किन किनिदिने भन्ने किसिमका क्वेसनहरू जब आए त्यस पछाडि एक खालको सङ्घर्ष भनौँ, मार्केटको पनि स्ट्राटेजी चेन्ज गरेँ, हामीले G2Gमा गयौँ प्राइभेट मार्केटबाट। अर्को कुरा यहाँका खर्च कटौतीका कुराहरू, केही प्रशासनिक खर्च कटौतीदेखि लिएर यहाँको चाहिँ ओभर स्टाफिङ, मेन पावर पनि कटौती गरेँ। त्यहाँबाट भएको चाहिँ जो आम्दानी छ त्यो पनि हामी चाहिँ नयाँ औषधिमा उत्पादन गर्दै गयौँ र अहिलेको अवस्थामा आइपुग्यौँ। अब मैले भनिहालेँ अहिलेसम्मको सङ्घर्ष जो एक लेभलको सङ्घर्ष पार गरिसकेपछि अब हामी आफू बाँच्ने किसिमले अगाडि बढिसकेका छौँ। त्यस कारणले अब जति उत्पादन गर्न सक्छौँ, जति नयाँ औषधि थप गर्न सक्छौँ र त्यो जति पनि हाम्रो सबै फाइदा हुन्छ। र अब हामीले चाहिँ सरकारलाई तिर्नुपर्ने दायित्वका कुराहरू र यहाँबाट हुने वैकल्पिक उत्पादनहरू, जस्तो मैले भनिहालेँ एक दुईवटा कुराको उदाहरण दिनुपर्छ। हामीले चाहिँ नि ग्लोभ्स, मास्क होइन, अझ बाहिरबाट किनिराखेका छौँ। अब हामीले चाहिँ सबैभन्दा बढी उत्पादन हुने चिजहरू पनि अब हामीले यहीँबाट बनाउँछौँ।
होइन, त्यो किन्नु पर्दैन, त्यो बेच्छौँ पनि हामीलाई। अर्को सेनिटरी प्याड भन्ने सबैभन्दा बढी अहिले चाहिने विकृति भनौँ, स्थानीय तहले सबभन्दा बढी खरिद गर्नुपर्ने सेनिटरी प्याड छ।
छ, हजुर
त्यसको चाहिँ एउटा मापदण्ड बनाइदिएको छ शिक्षा मन्त्रालयले, त्यो मापदण्ड अनुसारको उत्पादन भएको देखिँदैन।
हजुर
त्यस कारणले त्यो प्लानमा हामीले चाहिँ सेनिटरी प्याड पनि यही संस्थानले उत्पादन गरेर बिक्री वितरण गर्ने भन्ने प्लान अगाडि बढाएका छौँ।
हजुर
त्यस्ता कुराहरू धेरै कुराहरू चाहिँ जस्तो अहिले हामीले चाहिँ प्याकिङ मेटेरियलहरू पनि बाहिरबाट ल्याइराखेका छौँ, हामीसँग त्यो खालको मेसिन पनि छ। अहिले ग्यालन देख्नुभयो यहाँहरूले चाहिँ त्यो डायलासिस भर्ने ग्यालन हामीले चाहिँ अहिले मध्यपूर्वको तनावले एकदमै चाहिने रेट बढेको अवस्थामा पनि हामीले किनिराख्नु परेको छ।
हजुर।
भोलिका दिनमा यी सब चिजहरू चाहिँ हामीलाई चाहिने चिजहरू हामी आफैले उत्पादन गर्दै जाँदाखेरि कुनै दिन हामी यस्तो अवस्थामा पुग्न सक्छौँ कि सरकारलाई अहिले हामीले चाहिँ एउटा पोइन्टमा पुग्दाखेरि जुन रेट लिएका छौँ, भोलि सरकारलाई जाँदाखेरि एकदमै चाहिने रिजनेबल रेटमा हामीले चाहिँ क्वालिटीको औषधि गभर्मेन्टलाई नै दिएर हामी चाहिँ एउटा नेपाल सरकारको आफ्नै एउटा स्वामित्वको इसेन्सियल ड्रग लिस्टको एउटा हबको रूपमा स्थापना हुने गरी हामीले चाहिँ धेरै प्रक्रियाहरू पार गरिसकेका छौँ र केही मापदण्ड पुरा गर्ने बित्तिकै हामी त्यो लेभलमा पुग्न सक्ने अवस्थामा छौँ।
सर, यो अब रिभाइभको चरण भयो, तपाईँहरूले सरकारको सपोर्ट लिनुभयो। अब तैपनि एउटा प्रश्न चाहिँ, अब निजी क्षेत्र पनि छ, बजार छ होइन, खुल्ला बजार छ। यो खुल्ला बजारभित्र, ओपन मार्केटभित्र छिरेर नेपाल औषधि लिमिटेडले आफ्ना उत्पादनहरूलाई हामी पनि प्रतिस्पर्धी नै छौँ भनेर देखाउने अवस्थामा चाहिँ कुन कन्डिसनमा पुग्छ सर?
मैले योभन्दा अगाडि नै भनिहालेँ, मैले किनभने एक खालको एक लेभलमा चाहिँ संस्थान नपुगेसम्म हामीले चाहिने G2G हाम्रो अधिकार पनि हो। किनभने एउटा आफ्नै सरकारले आफ्नै चाहिँ लगानीमा उत्पादन के अरे स्थापना गरेको एउटा संस्थानले आफ्नै चाहिने सरकारका निकायहरूले खरिद गर्न पाउनुपर्छ भन्ने, किनभने त्यहाँ इन्टरकनेक्सन हुन्छ। एउटा चाहिँ के हो भने मोडलको रूपमा नेपाल औषधि लिमिटेड देशभरिका औषधि कम्पनीहरू यस्तो हुनुपर्छ है भन्ने किसिमको एउटा मोडलको रूपमा स्थापना गर्ने। दोस्रो भनेको चाहिँ भोलि डिजास्टर हुँदाखेरि देशमा भइपरि आउने चाहिने रोग ब्याजहरू जस्तो चाहिँ कोभिड, डेङ्गु लगायत झाडापखाला, त्यो बेलामा चाहिने सरकारले आफूले चाहिने उत्पादन गरेर दिन सक्ने किसिमको ब्याकअपको रूपमा। र तेस्रो कुरा मैले यहाँले भने जस्तो G2Gमा त अहिले भने कुनै निश्चित समयका सम्मका लागि हामी जाने हो। त्यस पछाडि जब 100 थरी औषधि उत्पादन गर्ने कम्पनीसँग 11 थरी औषधि उत्पादन गर्ने कम्पनीले कम्पिटिसन नै गर्न सक्दैन।
गर्न सक्दैन।
भोलि हामी पनि त्यही लेभलमा पुग्दै गर्दाखेरि मैले भनिहालेँ नि त, हामी एक लेभलमा पुगेर चाहिँ ल अब हामीले चाहिँ नाफा कमाउनु हुँदैन, अब चाहिँ मतलब त्यो लेभलको हामीसँग आवश्यकता छैन भन्ने किसिमले चाहिँ गुणस्तरमा बढी ध्यान दिएर भोलिका दिनमा मार्केटमा जाने हो भने त हामी पनि मार्केटमा जान नसक्ने त होइनौँ, जानु नै पर्छ। भोलि अल्टिमेटली यहाँले भने जस्तो प्राइभेट सेक्टरसँग कम्पिटिसन नगर्नुपर्ने अवस्था हुँदैन। तर अहिलेलाई मैले भने एउटा सरकारी संस्थानलाई बचाउँदाखेरि सरकारले आफ्नै चाहिँ नीति लागू गर्नुपर्ने अवस्था यो बेलामा हामी छौँ। त्यस कारणले अहिले हामी G2Gमा गएर एउटा लेभलमा पुगिसकेपछि पछि प्राइभेटसँग कम्पिटिसन गरेर अगाडि बढ्छौँ।
सर, अब कामको सिलसिला हो होइन, तपाईँले त अब विभिन्न चरणमा विभिन्न सरकार फेस गर्नुभयो, किनभने हाम्रोमा सरकार चेन्ज भइरहेको छ। अहिले चाहिँ अब दुई तिहाई बहुमतसहितको एउटा सरकार आएको छ। यो सरकार आएपछि नेपाल औषधि लिमिटेडलाई कतिको सहज वातावरण बनाएको छ? तपाईँहरूको यही गभर्मेन्टसँगको काम गराएको अनुभव चाहिँ कस्तो रह्यो?
मैले भनिहालेँ यो चाहिँ नि यी संस्थानहरू बचाउनलाई सरकारको स्पष्ट नीति आउनुपर्छ, अथवा चाहिँ नि संस्थानप्रतिको दृष्टिकोण चाहिँ उहाँहरू सरकार चेन्ज हुने बित्तिकै पहिल्यै सार्वजनिक जस्तो नीति तथा कार्यक्रममै थाहा हुन्छ। नीति तथा कार्यक्रममै यो सरकारले ल्याएको नीति तथा कार्यक्रममा स्पष्ट रूपमा संस्थानहरू बचाउने, अझ नेपाल औषधि लिमिटेडको हकमा त फिक्स रूपमा यति उत्पादन गर्ने र यति वर्ष पछाडि हामी यो ठाउँमा पुग्ने भन्ने क्लियर भिजन भइसकेको हुनाले यो सरकारले चाहिँ नि यो यस पछाडि चाहिँ जति गर्नुपर्छ, यो जति संस्थान अगाडि जान्छ र सरकारको चाहिँ नि एउटा स्पष्ट नीति अनुसार नै अगाडि बढ्ने हुनाले यो सरकार आइसके पछाडि हामी ब्याक हुँदैन, अगाडि नै जान्छौँ।
थियो। अब तपाईँको त जम्मा कार्यकाल पनि एकदमै छोटो छ। आज हामी कुरा गरिरहेका छौँ, अब तपाईँले 10 दिन मात्रै यहाँभित्र काम गर्न पाउनुहुन्छ, तपाईँको कार्यकाल पनि सकिँदैछ। अब यो कार्यकाल सकिँदै गर्दाखेरि तपाईँलाई होलमा अब भोलि तपाईँ पनि फर्किन सक्नुहोला या अरू कोही पनि आउनुहोला, तर अब तपाईँ आउनु भएन भने पनि भोलि आउने अथवा यहाँ जसले नेतृत्व लिनु होला उहाँहरूलाई तपाईँहरूको सुझाव चाहिँ के हुन्छ? तपाईँको आफ्नो पर्सनल सुझाव चाहिँ के हुन्छ सर?
सुझाव भन्दा पनि कस्तो छ भने एउटा लेभलमा पुगिसकेपछि संस्थानमा जुनसुकै नेतृत्व आए पनि चलाउन सक्ने अवस्थामा हामी पुगिसकेका छौँ। किनभने मैले चाहिँ जुन अभावमा काम गरेँ, जुन ग्यापमा मैले काम गरेँ त्यो सबै फाइनलाइज भइसकेको छ होइन।
जस्तो मैले भने मार्केटका कुराहरू सुनिश्चित भइसकेका छ, बजेटको कुरा फाइनल भइसकेका छ र चाहिँ ओएनएम पास भएर नयाँ टेक्नोलोजी अथवा नयाँ टेक्निकल मेन पावर भर्नाको प्रोसेस पनि अब चाहिँ चाँडै सुरु हुनेवाला छ भनिसकेपछि अब आउने नेतृत्वले त खालि उत्पादन बढाउने र सप्लाई बेसमा काम गरेर औषधि सप्लाई गरिदिने बाहेक अन्य कुराहरू पनि छन् छन चाहिँ, तर अहिले चाहिँ गर्नुपर्ने काम त्यति नै हो। त्यस कारणले अब चाहिँ जुनसुकै मान्छे पनि त्यो लेभलमा आउँदाखेरि काम गर्नलाई अप्ठ्यारो हुँदैन, अब सहज हुन्छ।
अन्तिममा सर, अब यो औषधि लिमिटेड नाफामा छ, धेरैजनाले यो खुसीको खबर सुन्नु भएको छ होइन? आम श्रोता दर्शकलाई तपाईँले भन्ने, आह्वान गर्ने अथवा भनौँ यो औषधिका उपभोक्ता जो तपाईँका उपभोक्ता पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँले गर्ने आह्वान?
मैले भनेको के हो भने नेपाल औषधि लिमिटेडको जसरी चाहिँ कुनै बेला एउटा साख थियो, नेपाल औषधि लिमिटेडको हरेक उत्पादनहरू स्वास्थ्य चौकीहरूमा पाइन्थ्यो र वितरण हुन्थ्यो र यहाँहरूको घर घरमा पुग्ने गरेको थियो। त्यही औषधि फेरि हामी चाहिँ नयाँ किसिमले अगाडि बढ्दैछौँ र त्यो लेभलमा पुर्याउने तर्खरमा छौँ। त्यस कारणले नेपाल औषधि लिमिटेडलाई विश्वास गरिदिनु होला, हामी गुणस्तरीय औषधि उत्पादनमा छौँ र नेपाल औषधि लिमिटेडको औषधि सबैको घर घरमा पुग्नेछ, फेरि हामी त्यही अवस्थामा पुग्नेछौँ भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद सर।